कति महिनासम्म पानी अन्न नखाई बस्नु सक्नुहुन्छ?
नेपाल सरकारले जति चाहन्छ त्यति हामी त्यसको लागि हामी एग्री छौँ।
केही हुन्न, बिचमा केही त खानुपर्ने होला।
त्यही भएर त सबैभन्दा आठौँ अजुबा भनेको त नि यही हो नि। अनि के हो त नि आठौँ अजुबा भनेको के हो यो होइन?
हो,
अहिलेको सम्मानित प्रधानमन्त्री बालेन्द्र शाहज्यूले पनि यो कुरालाई, यो डिभाइन पावरलाई के भन्दाखेरि विश्व समुदाय यहाँ सकिन्छ भने यहीँका चिकित्सकहरू बोलाएर होइन भने नासाबाट पनि विश्वका समुदायहरू उहाँलाई टेस्ट गर्नुपर्छ। वास्तविक हकिकत के हो, यो शक्तिको चाहिँ पहिचान र स्थापित नेपालबाट हुनुपर्छ। नेपालले विश्वलाई एउटा चाहिँ चिनाउने एउटा मौका, एउटा दैवी डिभाइन पावरको चाहिँ के भन्दा अस्तित्व नेपालबाट चाहिँ विश्व सन्देश पनि जाओस्।
कहिलेदेखि यो शक्ति प्राप्त गर्नुभयो र तपाईँले भन्नुभएको जस्तै अन्न पानी केही नखाइकन उहाँ बस्नुभएको कति समय भयो?
अब प्रत्यक्ष रूपमा मैले नर्मली मेरो चिनजान त 4 वर्षको अगाडि भएको हो होइन। अब उहाँ मिडियामा आउनु भएको लगभग 3-3.5 वर्ष जति हुन लाग्यो, 3.5-3 वर्ष जति भयो, कति भयो।
उहाँको अर्को विशेषता के छ भन्दा सूर्यमा चाहिँ के भन्दा नाङ्गो आँखाले घन्टौँसम्म चाहिँ आँखा नझिम्काइकन हेर्न सक्ने क्षमता विद्यमान रहेको हुनाले हनुमानको शक्ति पनि उहाँ देखिएको अवस्था भयो। उहाँलाई महाकालको बाबाको रूपबाट पनि परिचित हुनुहुन्छ।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी विशेष गरी विश्वभर चर्चाको विषय बनेको लामो समयदेखि अन्न पानी केही पनि नखाइकन बस्नुभएको निराहारी बाबाको कुरा गर्नेछौँ र समग्रमा उहाँहरूसँग जानकार व्यक्तित्व द्वय हुनुहुन्छ। दुवैजनालाई नमस्कार, स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृ।
मैले अगाडि पृष्ठभूमिमा बाँधेको जस्तै जसरी उहाँको खास परिचय हजुरहरूलाई थाहा छ, परिचय दिनुहोस् र उहाँ कस्तो व्यक्ति हो र कस्तो व्यक्ति पछि पर्दै हुनुहुन्छ यसको बारे पनि अलिकति चर्चा गरौँ।
मूलत यहाँको प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्छ। आफू जन्मेको थलो र आफू जन्मेको देश स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्ने मान्यता पनि रहिआएको छ र हामी त्यो निष्ठा र नीतिमा पनि प्रतिबद्ध र कटिबद्ध छौँ। अब मुलुकको सवाल हो, यो मुलुकको सवाल हो, राष्ट्रको सवाल हो, अन्तर्राष्ट्रिय जगतको सवाल हो। यो सवाललाई हामीले चाहिँ के भन्दा राजेन्द्र रेग्मी नेपालमा जन्मिनुभएका होइन, राजेन्द्र रेग्मी जसलाई चाहिँ के भन्दा निराहारी बाबाको नामबाट परिचित हुनुहुन्छ। उहाँले विगत लामो समयदेखि के भन्दाखेरि आफूले अन्न पानी भनौँ कुनै पनि फल फुल केही पनि चाहिँ खाना नखाइकन निराहार बसेर चाहिँ उहाँले चाहिँ के भन्दा आफ्नो दिव्य शक्तिको चाहिँ एउटा प्रस्तुति गर्नुभएको अवस्था पनि छ। हामीले यो बारेमा चाहिँ देश तथा विदेश समेतका भनौँ घटनाक्रमलाई पनि अध्ययन गऱ्यौँ। अध्ययन गर्ने क्रममा नेपालमा पनि उहाँको केही समय पहिला आधिकारिक रूपमा चाहिँ भनौँ वीर अस्पतालदेखि लिएर अनेक ठाउँमा परीक्षण भएको अवस्था एकातिर विद्यमान भयो भने दोस्रो चाहिँ भारतमा पनि गएर चाहिँ के भन्दा विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूमा उहाँले चाहिँ के भन्दा 21 दिनसम्म निराहार बसेर चाहिँ खुटी सिसी क्यामेराको चाहिँ साक्षीमा पनि उहाँले बसेर प्रमाणित गर्नुभएको अवस्था पनि विद्यमान रह्यो। मूलतः चाहिँ यो दैविक डिभाइन पावरको रूपमा उहाँ चाहिँ प्रस्तुत भएको मैले पनि पाएँ। सूक्ष्म रूपमा मैले पनि यसलाई अध्ययन अनुसन्धान पनि गरेँ। तथापि चाहिँ के भन्दाखेरि उहाँमा रहेका चाहिँ प्रतिभाका कुरा के हुन् भन्दा पहिला त उहाँले चाहिँ भनौँ अन्न जल पानी फल फलाफल आदि केही पनि खानुहुन्न, अटोमेटिक उहाँ के भन्दा दैविक शक्तिबाट ती भनौँ तत्त्वहरू आफसे आफ सृजना हुने एउटा पार्ट छ। दोस्रो पार्ट चाहिँ के त भन्दा उहाँले जस्तोसुकै चाहिँ जहर दबाई दिए पनि उहाँ नमर्ने, खाइ पनि सकेका परीक्षण भएका कुराहरू पनि त्यसमा आए। उहाँको अर्को विशेषता के छ भन्दा सूर्यमा चाहिँ के भन्दा नाङ्गो आँखाले घन्टौँसम्म चाहिँ आँखा नझिम्काइकन हेर्न सक्ने क्षमता विद्यमान रहेको हुनाले हनुमानको शक्ति पनि उहाँ देखिएको अवस्था भयो। उहाँलाई महाकालको बाबाको रूपबाट पनि परिचित हुनुहुन्छ। यो चाहिँ एउटा अद्वितीय शक्तिको रूपमा रहेको हुनाले नेपाल सरकारले नै यसलाई के भन्दा विश्वमा चाहिँ प्रस्तुत गरोस् भनेर हामीले देशका हरेक चाहिँ अङ्गहरूमा, हरेक चाहिँ नेपाल सरकारको चाहिँ सुरक्षा अङ्गदेखि लिएर नेपाली सेना, नेपाल प्रहरी, भनौँ इभेन चाहिँ हाम्रो डाक्टर चाहिँ महावीर पुन जो आविष्कारक हुनुहुन्छ उहाँसम्म पनि संवाद भएको अवस्था पनि विद्यमान भयो। र यसै गरी चाहिँ के भन्दा अहिलेको चाहिँ सम्मानित प्रधानमन्त्रीको चाहिँ के सचिवालयमा पनि कुराहरू पुगेको अवस्था छ। यत्रतत्र सर्वत्र जानकारी हुँदा पनि राज्य चाहिँ के भन्दाखेरि अलिकति यो एउटा जहन एउटा जटिल विषयमा अनभिज्ञ रहेर चासो नदेखाएको अवस्था भएको हुँदा हामीले चाहिँ के भन्दा प्रमाणत उहाँलाई चाहिँ के भन्दा विगत लामो समयदेखि चाहिँ सङ्गीत बम जो मेरो साथमा हुनुहुन्छ उहाँले नै के भन्दा रेख देख परीक्षण यावत कुरामा चाहिँ एउटा सहयात्रीको रूपमा काम गर्नुभएको र उहाँसँग भएका प्रमाण समेतलाई समेत चाहिँ उजागर गरेर आएको अवस्थामा नेपाल सरकारले यो त भन्ने हो भने त के भन्दा सातौँ आश्चर्य त विश्वमा छ, अहिले आठौँ आश्चर्यको रूपमा चाहिँ के भन्दाखेरि निराहारी बाबाको चाहिँ प्रत्याभूति हुने कुरा आयो। नेपालको जन्मभूमिमा अलौकिक डिभाइन पावर लिएर आएको चाहिँ यस्तो व्यक्ति र नेतृत्व अवतारी पुरुषको चाहिँ राष्ट्रले सम्मान किन नगर्ने भन्ने कुरामा हाम्रो दबाब पनि हो सरकारलाई चाहिँ र सरकारहरूलाई चाहिँ व्यक्ति र नेतृत्वलाई पनि यहाँको चाहिँ लोकप्रिय मिडियाद्वारा चाहिँ ध्यान आकर्षण पनि हो। किन हामीले पटक पटक चाहिँ भनौँ दबाब दिँदा पनि सरकार चाहिँ के हेरेको अवस्था छैन। सरकारको आँखा छन् देख्दैन, कान छन् सुन्दैन, खुट्टा छन् हेर्दैन, हात छन् असल कर्म गर्दैन। देशको यो अद्वितीय शक्ति डिभाइन पावरलाई चाहिँ के भन्दा परीक्षण गर्नुहोस्, यदि उहाँमा चाहिँ गलत निश्चय भने कारवाही गर्नुहोस् भनेर हामीले दबाब दिएको पनि छन्, संवाद चलेको पनि अवस्था छ। त्यसैले के भन्दाखेरि उहाँ यो चाहिँ राष्ट्रकै शक्ति र विश्वको एउटा अद्वितीय शक्ति भएको हुनाले उहाँले चाहिँ भोलि चाहिँ के भन्दा हाइज्याक गरिदियो, नेपालमा जन्मेको यो चाहिँ डिभाइन पावरलाई चाहिँ विश्वले हाइज्याक गरिदियो भने नासामा लगिदियो, भारत देशको चाहिँ फाइदा लिइदियो भने नेपाल सरकारले पनि त्यो बेलामा के भन्दा झुक्नुपर्ने अवस्था हुन्छ। त्यसैले यो पावरलाई कम नसम्झिकन सरकारवाला, देशको सम्मानित प्रधानमन्त्री, सुरक्षा अङ्ग, भनौँ शिक्षा तथा संस्कृति पर्यटन मन्त्रालय, स्वास्थ्य मन्त्रालय, हरेक चाहिँ व्यक्ति र नेतृत्वले यो एउटा शक्तिलाई उजागर गरेर विश्वमा नेपालको एउटा प्रतिष्ठा, मान, शान, इज्जत र चाहिँ नेपाल देवभूमि हो, देवताको भूमि हो, पवित्र भूमि हो। यो पवित्र भूमिमा एउटा भनौँ महाकाल एउटा बाबाको अवतार भएको अवस्था छ। उहाँलाई परीक्षण गरेर भनौँ के भन्दा विश्व सामुन्ने एउटा चाहिँ के भन्दा अलौकिक प्रतिभाको धनीलाई उजागर गर्नको लागि नेपाल सरकारलाई म चाहिँ ध्यान आकर्षणसहित अपिल पनि अनुरोध पनि गर्न चाहन्छु। बाँकी वास्तविकता कुरा के हो, उहाँले स्वयं परीक्षण गरेर स्वयं हेरेर साक्षीको रूपमा रही सधैँ साथमा रहनुभएका होइन, उहाँको चाहिँ के भन्दा सहयात्रीको रूपमा रहनुभएका हाम्रा चाहिँ के भन्दा सङ्गीत बमज्यूबाट भनौँ यस सम्बन्धी अझ थप पुष्टि गर्नको लागि मैले अनुरोध गर्न चाहन्छु।
हस्।
हजुर नमस्कार, मेरो नाम सङ्गीत बम। अब स्पेसल्ली हामी चाहिँ अहिले राजेन्द्र रेग्मी निराहारी बाबाको विषयलाई लिएर हामी यो मुद्दामा हामी कसरी एउटा सरकारलाई नेपालको शक्ति अथवा नेपालको जन्म र अलौकिक शक्तिलाई हामीले नेपालमा कसरी स्थापित गर्ने र नेपाल सरकारलाई कसरी ध्यान आकर्षण गराउने अथवा विश्व सरकारलाई पनि हामीले कसरी यसलाई ध्यान आकर्षण गराउने भन्ने कुरालाई हामीले विशेष ध्यान आकर्षण गराउन चाहिरहेछौँ। अब यसमा चाहिँ के हो भन्दाखेरि त्यसको प्रत्यक्ष उहाँको जुन शक्ति, उहाँले हाम्रो डिएसपी साहबले जुन एउटा व्याख्या गर्नुभयो शक्तिको बारेमा बुँदागत रूपमा, त्यसको साक्षी प्रमाण म हो कि। किन भन्दाखेरि फर्स्ट इभेन्ट नेपालमा हार्ड डिस्क सहित हामीसँग दुईवटा हार्ड डिस्क छ, एउटा नेपाल एउटा इन्डियाको दुईवटा हार्ड डिस्क छ। फर्स्ट प्रोग्राम हामीले नेपालमै गऱ्यौँ, त्यो पनि मेरो नेतृत्वमा। त्यो 20 दिनको साक्षी म थिएँ। उहाँले अन्न पानी जल आदि इत्यादि प्लस त्यो CC camera plus hard disk हामीसँग उपलब्ध छ त्यो प्रमाणको रूपमा। यो एउटा विश्वको लागि अकल्पनीय शक्ति र यो धरामा नयाँ नयाँ दिव्य शक्ति अथवा नयाँ ईश्वरीय शक्तिको स्थापना गर्नको लागि उहाँ एउटा ठुलो पावर हाउस अथवा सेन्टर पोलको रूपमा हामीले उहाँलाई बुझ्न सक्छौँ यो धराको लागि। र नेपाल यसको प्रत्यक्ष उसको त्यो शक्तिको सदुपयोग गर्न सकेमा हामी नेपाललाई एउटा सेन्टर पोलको रूपमा खडा गराउन सक्छौँ। उहाँको शक्तिलाई हामीले चिन्न र जान्न सक्यौँ भने, उहाँलाई सम्मान गर्न सक्यौँ भने त्यो शक्तिलाई, यदि त्यो शक्तिलाई हामीले चिन्न सकेनौँ भने यसको फाइदा अरू देशहरूले लिन सक्छन् भनेर हामीले राज्यको चौथो अङ्कलाई राखेर हामीले आज मिडियाबाट यो कुरा हामीले आह्वान गरिरहेका छौँ। र त्यसको जिम्मेवारी जस्तै नेपाल सरकारले 1-2 महिना कति राख्न चाहन्छ निराहार, त्यसको जिम्मेवारी उहाँले पनि गर्नुहुन्छ प्लस मैले पनि गर्छु के। उहाँ 2 महिना 3 महिना कति महिना राख्नुहुन्छ, उहाँलाई केही भयो भने त्यसको ग्यारेन्टी म लिन्छु र म त साँच्ची प्रमाण हो। किन भन्दा अलरेडी फर्स्ट इभेन्टदेखि नै मैले उहाँको समीपमा रहेर वर्कआउट अरे काम गरेको नाताले उहाँको शक्तिप्रति म नजिकबाट परिचित छु। र उहाँले अत्याधिक अत्याधिक एन्टिबायोटिक युज गर्दा पनि उहाँ एउटा विष सरह भनौँ न पोइजनको रूपमा युज गर्दा पनि उहाँको कुनै शारीरिक मानसिक कुनै पनि भनौँ न, त्यो एउटा नर्मल्ली त मान्छेलाई ओभरडोज हुने बित्तिकै मान्छे मृत्यु लिनुपर्छ भने उहाँको त्यो अत्याधिक 100 200 200-300 अथवा जति दिनुहोस् होइन, धेरै अत्याधिकभन्दा अत्याधिक एन्टिबायोटिक युज गर्दा पनि उहाँलाई कुनै असर नपर्ने भएको नाताले हाम्रो डिएसपी साहबले भने जस्तै जुन विश्वको आठौँ अजुबाको रूपमा नेपालबाट हामी एउटा दिव्य ईश्वरीय सरकार अथवा दैवीय सरकारको रूपमा उहाँलाई हामी एउटा सेन्टर पोलको रूपमा, यो दैवीय महाकालको रूपमा अथवा दैवीय सेन्टर पोलको रूपमा उहाँलाई स्थापित नेपाल सरकारले साथ दियो भने हामी एउटा विश्व सामु उहाँलाई चिनाउनको लागि हामीलाई एउटा सबैभन्दा ठुलो पावर पोल अथवा सेन्टर पोल अथवा टुल्स हुनेछ। र उहाँलाई हामीले नेपाल सरकारको निगरानीमा अथवा नेपाल सरकारको अथवा नेपाल आर्मीको निगरानीमा हामीले उहाँलाई नेपाल झिकाएर नेपालबाटै नेपाल सरकारको पहलमा कति राख्ने, 1 महिना 2 महिना कति राख्ने होइन, त्यसको जिम्मेवारी म लिन्छु। सुरुमा स्टार्टिङमा हामी निराहारबाट जाने होइन, अन्न पानी जल त्यसको ग्यारेन्टी म लिन्छु होइन। उहाँलाई त्यसमा तपाईँहरूलाई कसैलाई केही लाग्छ भने त्यसको ग्यारेन्टी लिन म त्यसको लागि पूर्ण रूपमा म त्यसको लागि त्यसको म तयार छु, एग्री छु।
तपाईँ तयार हुनुहुन्छ? मेरो एउटा प्रश्न, उहाँले कहिलेदेखि यो शक्ति प्राप्त गर्नुभयो र तपाईँले भन्नुभएको जस्तै अन्न पानी केही नखाइकन उहाँ बस्नुभएको कति समय भयो?
हजुर, म अब प्रत्यक्ष रूपमा मैले नर्मल्ली मेरो चिनजान त 4 वर्षको अगाडि भएको हो होइन। अब उहाँ मिडियामा आउनु भएको लगभग 3 3.5 वर्ष जति हुन लाग्यो, 3.5 3 वर्ष जति भयो, कति भयो, त्यस्तै अराउन्ड त्यस्तै भइरहेछ। र त्यो यता चाहिँ उहाँले मिडियामा आए, उहाँको घटना चाहिँ कस्तो छ भन्दाखेरि नर्मल उहाँको बडी र हाम्रो बडी थोरै डिफ्रेन्स छ। नर्मल मान्छेको बडी स्ट्रक्चर चाहिँ 666 प्याटर्न बडीबाट बन्छ क्या। 666 प्याटर्न बडी भनेको के हो भन्दाखेरि हाम्रो बडी जुन बेसेस हो त्यो 6 इलेक्ट्रोन र 6 न्युट्रोन 6 प्रोटोन बेसेस 666 प्याटर्नबाट बन्छ क्या, जसलाई यसलाई लुसिफर प्याटर्न पनि भन्छ मान्छेले होइन। यो 666 को प्याटर्न बडीबाट बन्छ नर्मल मान्छेको। उहाँको बडी भनेको अहिले कार्बन बडीबाट चाहिँ उहाँको बडी क्रिस्टल बडीमा गइरहेछ, लाइट बडीमा। त्यो भएर उहाँको जुन बडीको शक्ति हो त्यो अदृश्य शक्तिबाट उहाँ स्वचालित हुनुहुन्छ अहिले डाइरेक्ट प्रत्यक्ष रूपमा। त्यो भएर यो भनेको दैवीय शक्ति हो। यो शक्ति नेपालबाट उदाइएको छ। यो शक्तिलाई हामीले नेपालबाटै स्थापित गरेर भोलि यो दैवीय सरकारको रूपमा अथवा यो ईश्वरीय सरकारको रूपमा हामी यहाँबाट चलाउन सक्छौँ विश्व सामु होइन। उसै त्यही माथि पनि हामीले एउटा यो विश्व अब पृथ्वीको नेतृत्व गर्छ भनेर हामीले थर्ड पोलको एउटा वर्कआउट गरिरहेको छौँ दैवीय सरकारबाट। अब यसमा प्लस पोइन्ट के छ भन्दाखेरि यो नेपाललाई मात्र नभएर विश्वलाई पनि एउटा दैवीय सरकारको आवश्यक भएको नाताले हामीलाई प्लस पोइन्ट रहेको छ।
यो अलौकिक शक्ति भएको बाबाको कुरा गर्दैछौँ हामीले। उहाँलाई साँच्चीकै नेपाल सरकारले अथवा तपाईँले भन्नुभएको जस्तै कसैले च्यालेन्ज गर्छ भनेदेखि कति महिनासम्म पानी अन्न नखाई बस्नु सक्नुहुन्छ?
नेपाल सरकारले जति चाहन्छ त्यति हामी त्यसको लागि हामी एग्री छौँ।
केही हुन्न, बिचमा केही त खानुपर्ने होला।
त्यही भएर त सबैभन्दा आठौँ अजुबा भनेको त नि यही हो नि। अनि के हो त नि आठौँ अजुबा भनेको के हो यो होइन?
हो, अनि यो भन्दै गर्दाखेरि त प्रश्न त गर्ला नि त, अहिलेसम्म हामीले कसैले देखेको छैनौँ यस्तो शक्ति।
हजुर, त्यही भएर त तपाईँहरूलाई हामीले आग्रह गऱ्यौँ यो सरकारको निगरानीमा राखेर हेर्न त भन्न खोज्यो हामीले नेपाल सरकारलाई अथवा अब यसका सम्बन्धी निकायहरूदेखि लिएर सरकार, नेपाल सरकारलाई हामीले यो शक्तिलाई आँखा अगाडि राखेर अथवा नेपाल सरकारको निगरानीमा राखेर यो कुरा साँचो हो कि झुटो हो भनेर निगरानीमा राख्नु त पऱ्यो नि त पहिला।
अनि यो शक्ति साँच्चीकै छ भने किन शक्ति प्रदर्शन गर्नु पर्यो त? राज्यलाई किन गुहार्नु पर्यो? तपाईँमा शक्ति छ अथवा तपाईँहरूको टिममा जुन काम गरिराख्नु भएको छ नि उहाँमा शक्ति छ भने त्यसले के काम गर्ने हो? उद्देश्य अनुसार काम गरिराख्दा हुँदैन, सरकारलाई गुहार्नुपर्छ।
यस्तो हो, यो कुरा कस्तो हो भन्दाखेरि हरेक कुराको आफ्नो मिनिङ हुन्छ होइन। यो शक्ति भनेको त व्यक्तिको लागि आएको शक्ति होइन नि त उहाँको, यो त यो विश्वको लागि आएको शक्ति हो। यो विश्वको लागि आएको भएको नाताले यो शक्तिको सदुपयोग गर्नुपर्छ। इन्डिभिजुअल फर्ममा भएको भए त के अरे केही आवश्यकता पर्थेन संसारको लागि। अब जगत मिथ्या, अरे ब्रह्म सत्य जगत मिथ्याको बाटोमा भएको भए त खासै आवश्यकता पर्थेन।
यो बाटो भनेको यो हामी सामाजिक प्राणी हो क्या, हामी चाहिँ वीरभोग्य वसुन्धराको यात्रामा छौँ क्या हामी। कृष्णले पनि आफ्नो यात्रा नयाँ जेनेरेसनको लागि उहाँले त्याग गर्नुहुन्छ क्या, धर्म स्थापना गर्नुहुन्छ। यो धर्म स्थापनाको समय हो क्या, युग नयाँ युगको परिकल्पना गर्ने समय हो, युग परिवर्तनको समय हो। त्यो भएको नाताले त्यो शक्तिलाई हामीले स्थापित गर्न सकेनौँ भने त्यसको फाइदा भोलि अर्कोले लिन्छ। किन भन्दाखेरि चेतना भन्ने चिज कहिले पनि नष्ट हुँदैन, त्यो सिफ्ट हुन्छ क्या पावर।
हो।
अहिले जुन पृथ्वी जुन छ अहिले पृथ्वीका पोलहरू सिफ्ट भइरहेछन्। किन भन्दाखेरि एजुकेटेड मान्छेहरूले यो बुझ्न सक्छ अथवा एउटा अवेर मान्छेले यो कुराहरू बुझ्न सक्छ, एउटा सचेत मान्छेले यो कुराहरू बुझ्न सक्छ होइन। अहिले पोलिटिसियनकै लेभलबाट जानुहोस्, पावर पोलहरू के अरे कन्सियस नेचर फ्रिक्वेन्सीदेखि लिएर हरेक कुराहरू सिफ्ट भइरहेछ। त्यो भएको नाताले यो पावर सिफ्टसँगै इनर्जी पोलहरू सिफ्टसँगै चेतना पनि सिफ्ट भइरहेछ। त्यो नयाँ चेतनाको उदय चाहिँ नेपालबाट भइरहेछ होइन। त्यो भएको नाताले हामीले यसलाई हामीले सरकारको ध्यानलाई हामीले ध्यान आकर्षण गराउन चाहेको।
डिएसपी साहब, उहाँ नेपालमा जन्मिनुभयो, नेपालमै उहाँले हामीले आन्तरिक रूपमा बोल्दै गर्दाखेरि भन्नुभयो जस्तै नेपालको केही समय सरकारी कर्मचारी समेत भएर काम गर्नुभयो होइन त?
हजुर
तर त्यस लगत्तै उहाँ भारत किन जानुभयो?
होइन, नेपालमा हामीले उहाँले एक वर्ष इभेन्ट लगभग फर्स्ट इभेन्ट नेपालमा गरिसकेपछि नेपालका सम्बन्धित निकायहरू उहाँले आग्रह गर्नुभयो। सम्बन्धित निकायबाट आग्रह गर्दा र उहाँले आफ्नो पत्र लिखित रूपमा लिखित रिटर्नमा चाहिँ हाम्रो सांसदज्यू हुनुहुन्थ्यो, हाम्रो नेपाली काङ्ग्रेसको सन्तोष मेबी पौडेल, सन्तोष पौडेल, सन्तोष चालिसे नेपाली काङ्ग्रेसको सांसद हुनुहुन्थ्यो। उहाँ माननीयज्यूको लिखित कागज पनि छ। प्लस नेपालको सम्बन्धित निकाय त्यतिखेरको भनेको वीर हस्पिटलबाट उहाँको जुन अदृश्य शक्ति, जुन भनौँ न अदृश्य शक्तिको अथवा त्यो शक्तिको उदयको कारणले गर्दा नेपालको वीर हस्पिटलबाट पनि हामी उहाँको शक्तिको बारेमा हामीलाई उहाँको चेक जाँच गर्ने हामीसँग त्यो प्रविधि छैन भनेर उहाँहरूबाट त्यो जानकारी आइसकेपछि र नेपाल सरकारका केही व्यक्तित्वबाट त्यो कुरो यो शक्तिलाई स्थापित गर्ने कुरामा आनाकानी हुँदा उहाँ चाहिँ इन्डिया जानु पर्यो।
मूलत यसमा के छ हजुर,
डिएसपी साहबलाई एउटा प्रश्न, निराहारी भन्ने यो शब्द आफैमा गहकिलो शब्द, यो शब्द जोसुकैले प्रयोग पनि गर्न पाउँदैन र जोसुकैमाथि यो शब्दले न्याय पनि दिन सक्दैन। बाबा भन्ने शब्द प्राय सबैमा हुन्छ। निराहारी भनेको के हो?
निराहारी भनेको तपाईँको चाहिँ कुनै पनि आहार अन्न, निराहार मतलब अन्न पानी होइन र खाद्यान्न कुनै पनि चिज नलिकन आफ्नो जीवनलाई सहज रूपमा, सबल रूपमा, सक्षम रूपमा आवत जावत गर्ने, बोल्ने, अब भनौँ पावर पनि भनौँ, शरीरको चाहिँ पावर पनि उत्तिकै देखाउने होइन, एउटा डिभाइन पावरको रूपमा चाहिँ उहाँमा स्थापित भएको अवस्था हो। निराहार भनेको आहार बिना बाँच्न सक्नेलाई निराहारी भन्ने। आहार बिना कुनै पनि जल, अन्न, पानी भनौँ न, खाद्यान्न, फलफुल यावत कुरा नलिकन बाँच्न सक्ने एउटा चाहिँ यो दिव्य शक्तिलाई नै के भन्दा निराहारी भन्ने शब्द भयो। उहाँले चाहिँ वर्षौँदेखि के भन्दाखेरि निराहार भएर चाहिँ बस्नुभयो। उहाँ त डिभाइन पावर छ। किन पावर छ भन्दाखेरि उहाँमा चाहिँ हामीले पनि नजदिकबाट हेर्ने मौका पायौँ। मूलत के भइदियो भन्दाखेरि तपाईँले जन सरकारसँग चाहिँ गुहार्ने भन्ने कुरा होइन। सरकारमा के त भन्दा आज चाहिँ रविन्द्र भट्टको हेर्नुहोस् न चाहिँ के भन्दाखेरि बक्सिङमा आज विश्व कीर्तिमान कायम गरेर नेपालको नाम रोशन भएको छ। सन्दीप लामिछानेको चाहिँ के भन्दाखेरि होइन एउटा भनौँ क्रिकेटमा चाहिँ एउटा यो जाज्वल्यमान ताराको रूपमा स्थापना भएको छ। कुनै पनि प्रतिभा या अलौकिक शक्तिलाई व्यक्ति विशेष र चाहिँ कुनै समाजले उजागर गरेर हुँदो रहेछ, त्यसको अथोरिटी आधिकारिक क्षेत्र भनेको त सरकार हो। सरकारले चाहिँ के भन्दा विश्वमा यो सातौँ त आश्चर्य थियो भने आठौँ आश्चर्यको रूपमा आएको हो होइन। अब तपाईँको निराहारी बाबा राजेन्द्र रेग्मी नेपालको भूमिमा तपोभूमिमा जन्मेको व्यक्ति र अलौकिक शक्ति प्राप्त गरेको व्यक्तिलाई नेचुरल लबाट नै के नेचुरल चाहिँ एउटा सिस्टमबाट चाहिँ के भन्दा बाँच्न सफल भएका एउटा चाहिँ बहुप्रतिभाका धनी विश्वले नै के सम्मान गर्ने चिजलाई किन नेपालबाट चाहिँ सम्मान नगर्ने, किन नेपालबाट परीक्षण नगर्ने, नेपालमा पनि यस्तो मान्छेको चाहिँ के भन्दा अवतार भएको छ भने किन भन्न नसक्ने भन्ने हिसाबले नेपालको एउटा शान मान इज्जत प्रतिष्ठा भोलि चन्द्रमामा जानु पर्ला, भनौँ मङ्गल ग्रहमा जानु पर्ला, त्यहाँ जाँदाखेरि के हुन्छ भन्दाखेरि त त्यहाँ त निराहार, त्यहाँ त भनौँ न अब अक्सिजन आफै उत्पादन हुने, अब खानापिना आफै उत्पादन हुने, अब सूर्यमा त्यसरी हेर्न सक्ने, अब चाहिँ मेटासिड जस्तो भनौँ न, संसारको जुनसुकै जहर पनि दिएर उहाँले पचाउन सक्ने होइन भने यो कता उहाँको त हरेक अङ्ग प्रत्यङ्ग पनि के भन्दा देश र विश्वको एउटा चाहिँ के भन्दा एउटा भनौँ शक्ति र चाहिँ एउटा सामर्थ्य र एउटा चाहिँ अचम्म भएको अवस्था भयो। त्यसले गर्दा नेपाल सरकारले नै पहल गरेर यो चिजलाई परीक्षण गरेर विश्व समुदायलाई नै बोलाएर अनुसन्धान गरेर परीक्षण गरेर उजागर गरिदियो भने त के भन्दा नेपालको पनि एउटा नाम रह्यो। नेपालको प्रोपर्टीलाई अरूले किन प्रयोग गर्ने, यो दिव्य शक्तिलाई, डिभाइन पावरलाई होइन त्यही त अहिले त प्राग अब के छ भन्दा विश्व चाहिँ अक्रान्त छ, अशान्त छ, युद्ध छ, समाजमा कलह छ, परिवारमा कलह छ, राष्ट्र राष्ट्रबिच युद्ध भएको अवस्था छ, एकले अर्कोलाई मार्ने र मराउने, मान्छेदेखि मान्छे डराउनु पर्ने अवस्था भएको छ। त्यसले गर्दा यो अक्रान्त र अशान्त विश्वलाई एउटा के भन्दा वसुधैव कुटुम्बकम लाई मानेर डिभाइन पावरले नै शक्ति सञ्चालन गरेर नेपालबाट नै होइन विश्वलाई किन भन्दा लिड किन नगर्ने, शासन किन नगर्ने, दैविक शक्ति अगाडि त कसैको केही लाग्दैन भनौँ। त्यो हुनाले के भन्दा हाम्रो भनाइ के भन्दा उहाँलाई चाहिँ भन्दा अहिले चाहिँ के भन्दा दिल्लीमा अब शङ्कराचार्य भनौँ सम्मानित गुरु ज्यूबाट उहाँ चाहिँ यो कार्यक्रम हुने भएको चाहिँ अवस्था बुझेर हामीले होइन नेपालबाट नै उहाँलाई चाहिँ के भन्दा उजागर हुनुपर्छ भनेर दबाब दिएर एउटा दबाब समूह खडा गरेर देशको प्रोपर्टीलाई देशमा राखेर एउटा डिभाइन पावरलाई चाहिँ के भन्दाखेरि हामी स्थापित गरौँ, सम्मान गरौँ, प्रतिष्ठित गरौँ। यदि उहाँमा यो चाहिँ गलत देखिन्छ भने, यदि चाहिँ झुटमुटका कुरा आउँछन् भने नेपाल सरकारलाई कारवाही गर्न पनि हामी चाहिँ के भन्दाखेरि अनुरोध गर्न चाहन्छौँ। तर परीक्षण गरेर विश्वमा चाहिँ निराहार भएर बस्न सक्ने एउटा पुरुष 7 8 अरबमा चाहिँ एक एउटा व्यक्ति नेपालमा जन्मेको छ भने त नेपालको गौरव, शान, इज्जत, प्रतिष्ठा र डिभाइन पावरको चाहिँ एउटा दक्षता र क्षमता यो भूमिमा कति रहेछ भन्ने कुरा त एउटा सन्देश जान्छ नि, इज्जत, देशको इज्जत रहन्छ नि। त्यो हुनाले एट एनी कन्डिसन नेपाल सरकार जस्तै बालेन्द्र शाहजीको कुरा गर्ने उहाँमा पनि डिभाइन पावर छ। किन डिभाइन पावर छ? उहाँ एउटा सामान्य मेयरबाट देशको प्रधानमन्त्री कोही बन्दैन, यो पनि एउटा के भन्दा आश्चर्यको रूपमा आएको छ। उहाँमा पनि डिभाइन पावर छ। डिभाइन पावरबाट पनि जनताले के भन्दा बालेन्द्र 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 भनेर हाइहाई गरेको अवस्था हो कि एक महिनामा चाहिँ डाइनेस्टिक चेन्ज भएको अवस्था हो।
हो।
त्यसले गर्दाखेरि के भन्दाखेरि अहिलेको सम्मानित प्रधानमन्त्री बालेन्द्र शाहज्यूले पनि यो कुरालाई, यो डिभाइन पावरलाई के भन्दाखेरि विश्व समुदाय यहाँ सकिन्छ भने यहीँका चिकित्सकहरू बोलाएर होइन भने नासाबाट पनि विश्वका समुदायहरू उहाँलाई टेस्ट गर्नुपर्छ, वास्तविक हकिकत के हो, यो शक्तिको चाहिँ पहिचान र स्थापित नेपालबाट हुनुपर्छ। नेपालले विश्वलाई एउटा चाहिँ चिनाउने एउटा मौका, एउटा दैव डिभाइन पावरको चाहिँ के भन्दा अस्तित्व नेपालबाट चाहिँ विश्व सन्देश पनि जाओस्। यो धरतीले यस्तो चाहिँ अद्भुत शक्ति चाहिँ के भन्दाखेरि नेपालमा जन्माएको रहेछ भन्ने हामीलाई गर्व पनि होस् भनेर हामीले यहाँको मिडियाद्वारा सरकारवाला, देशको प्रधानमन्त्री, सुरक्षा अङ्गहरू, सरकारवाला मन्त्रीहरू, विज्ञहरू, विश्लेषकहरू, विद्वानहरू, अनुसन्धान खोजमूलक संस्थामा लागेका हरेक चाहिँ क्षेत्रलाई हामीले यहाँको मिडियाद्वारा आह्वान गर्न चाहन्छौँ। यो आह्वानबाट सरकारको कानमा चाहिँ यो चाहिँ के भन्दा जाओस्, ध्यानाकर्षण होस्, सत्य तथ्य बाहिर आओस्। हाम्रो पावरलाई उसले हाइज्याक गरेर चाहिँ भोलि नासा भारतबाट चाहिँ के भन्दाखेरि उजागर गर्ने वातावरण नबनोस्, हाम्रो शक्ति हामीले नै विश्वलाई देखाउँ भन्ने हिसाबमा चाहिँ हामीले निस्वार्थ चिन्तनबाट वैदिक सनातन पद्धति होइन डिभाइन पावरलाई अगाडि बढाउने हिसाबमा हामीले उजागर गर्नुको लागि र सरकारलाई गम्भीर ध्यान आकर्षण, दबाब तथा अनुरोधको लागि तपाईँ हामी बिच भएको यो सन्देश रहेको पक्कै पनि हेर्नुहोस्।
अब सङ्गीतजीलाई यो उहाँको अलिकति परिचयसँगै उहाँले गर्नुभएको काम र उहाँ कस्तो व्यक्ति हो भनेर अझ बुदागत रूपमा अलिकति प्रश्न दिनुहोस् न।
उहाँ चाहिँ एउटा नेपाल सरकारको एउटा हाम्रो प्रपर्टी हो उहाँ एउटा, मैले बुझ्दाखेरि। उहाँ किन भन्दाखेरि हाम्रो विश्वविद्यालयदेखि लिएर टिचिङ हस्पिटलको लेखा प्रमुख फर्स्ट क्लास अफिसर लेभलको उहाँ कर्मचारी हुनुहुन्छ। अनि उहाँको चाहिँ कस्तो भन्दाखेरि उहाँमा जुन शक्ति आएको कारण 81 भन्दा पनि उहाँमा बच्चैदेखि आएको थियो। मैले जब उहाँको एउटा स्टडी गरेँ, मैले उहाँसँग प्रत्यक्ष उहाँको समीपमा बसेर उहाँको शक्ति भनेको चाहिँ अहिले 3-4 वर्षदेखि अगाडिको आएको होइन 81। त्यो शक्तिले चाहिँ इन्टरनल्ली बडीमा चाहिँ लगभग उहाँको जन्मैबाट आएको शक्ति रहेछ कि। त्यो चाहिँ ब्लास्ट भएको चाहिँ अहिले 2-3 वर्ष, अरे 3-4 वर्ष अगाडि मात्रै हो त्यो प्रत्यक्ष।
हजुर।
त्यो इनर रूपमा चाहिँ उहाँको बच्चैदेखि चाहिँ उहाँमा अलरेडी थियो। उहाँ एउटा नेपाल सरकारको एउटा सायद तपाईँहरूले राजेन्द्र रेमीको नाम लिएर तपाईँ के अरे विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय अथवा के अरे त्रिवी टिचिङ हस्पिटलको लेखातिर गएर उहाँको बारेमा पनि तपाईँले बुझ्नुभयो भने उहाँ कस्तो नेपाल सरकारको कस्तो एउटा जेन्युन कर्मचारी हुनुहुन्थ्यो भन्ने कुरामा उहाँको त्यो व्यवहारमा पनि तपाईँहरूले प्रत्यक्ष आफैले पनि बुझ्न सक्नुहुन्छ। उहाँ एक निष्ठावान कर्मचारी सहित एउटा देशको भनौँ न, अब अधिकांश मान्छे त अब भ्रष्टाचारमै लिप्त छन्, अहिले खान पाएपछि त्यसैमा रमाउने व्यक्तित्व छन् बेसी। उहाँमा एउटा भनौँ न त्यो एउटा अदृश्य शक्तिकै कारणले होला सायद उहाँमा एउटा अद्भुत शक्ति, उहाँमा एउटा अनौठो किसिमको शक्ति भएको नाताले नै एउटा सफल कर्मचारी पनि रहेर आफ्नो त्यो शक्ति, दैवीय शक्ति आइसकेपछि उहाँले रिजाइन गरेर उहाँ आफ्नो टोटल्ली यो दैवीय शक्तिलाई विश्व सामु नेपालको नाम उठाउनु अरे नेपालको नाम शिरमा राख्नुपर्छ भनेर उहाँले चाहिँ यो यात्रा ताक्नु भएको हो। अहिले हामी किन यसरी यहाँ अकस्मात यसरी भेला हुनु पुग्यौँ भन्दाखेरि अहिले इन्डियाबाट जस्तै हाम्रो डिएसपी साहबले भन्नुभएकै कुरालाई मध्यनजर राखेर जस्तै इन्डियाका शङ्कराचार्यको लेभलदेखि लिएर त्यहाँका चिफ आर्मीको लेभलबाट उहाँलाई एउटा देव शरीरको रूपमा घोषणा गर्दैछन् कि इन्डियाबाट। यसको फाइदा त इन्डियाको भूमिले भोलि उजागर भइसकेपछि, स्थापित भइसकेपछि त इन्डियन गभर्मेन्टले अथवा इन्डियाको त्यहाँको पपुलेसनले पाउने भयो। तर हाम्रो चाहना के हो भन्दाखेरि त्यो शक्ति त हाम्रो जन्म चाहिँ जहाँ भयो जहाँ हुन्छ नि हाम्रो जन्म, जस्तै नेपालको मेरो जन्म भयो भने मैले नेपालकै कर्म गर्नुपर्ने हुन्छ क्या।
हो।
त्यो भएको नाताले उहाँको जन्म नेपालमा भएको ऊ शक्ति भनेको नेपालको नामलाई अथवा शिर शक्तिलाई उच्च शिरमा राख्नुको लागि अथवा विश्व सामु चिनाउनुको लागि प्राप्त भएको हुन्छ कि हाम्रो जन्म त्यही भूमिमा जन्म भएको हुन्छ। त्यो भएर नेपाल भूमिमा जन्म भएको नाताले उहाँले चाहिँ अहिले इन्डियाको गभर्मेन्टबाट नभइकन अथवा इन्डियाको केही व्यक्तिको हातमा नगइकन हामीले नेपाल सरकारलाई ध्यान आकर्षण गराएर अहिले इन्डियाको सरकारले अथवा इन्डियाको केही व्यक्तिहरूले उहाँलाई एउटा देव शरीरको रूपमा घोषणा गर्दैछन्। त्यो सम्मान हामीले नेपाल सरकारको गभर्मेन्टबाट गर्न चाहेका छौँ, होइन?
हो।
मैले त्यसको लागि मैले बोल्नुपर्ने कुराहरू मैले प्रत्यक्ष त्यसको प्रत्यक्ष समीपमा बसेर मैले उहाँको नजिकमा बसेर मैले उहाँको शक्तिको बारेमा अध्ययन गरेर र मलाई त्यसको त्यो साक्षी प्रमाण अलरेडी दुईवटा दुईवटा हार्ड डिस्क छ हामीसँग, नेपाल सरकार र इन्डियन सरकार अरे इन्डियामा गरेको कार्यको दुईवटा हार्ड डिस्क पनि छ। र त्यसमा नेपाल सरकारले चाहे अनुरूप हामी निराहार पहिला नम्बर फर्स्ट लिस्टमा फर्स्ट नम्बरमा हामी निराहार राखोस् र त्यसको ग्यारेन्टी म लिन्छु। लिखित कागज हाम्रो निराहारी बाबाले पनि गर्नुभएको छ। यदि ममा तलमाथि यो शक्ति झुटो भएको खातिर नेपाल सरकार अथवा अन्तर्राष्ट्रिय कानुन बमोजिम म त्यसको पूर्ण रूपमा म त्यसको कारवाही भोग्न तयार छु भनेर उहाँले नेपाली कागजमा पनि लेखेर हस्ताक्षर वकिलसहित राखेर गर्नुभएको छ भने यसको जानकार चाहिँ हाम्रो अहिले वर्तमान हाम्रो के अरे कुलमान सरी महावीर पुन पनि जानकार हुनुहुन्छ। उहाँले पनि आलुदेखि लिएर विभिन्न कुराको सानो सानो चिजको पनि अनुसन्धान गर्नुपर्छ भन्ने व्यक्तित्वले आज यत्रो शक्ति ताकि हामी विश्व सामु हाम्रो शिर उच्च पार्न सक्ने शक्ति हामीमा हुँदा पनि हामीले यसलाई सही तरिकाले स्थापित गर्न नसक्दा अर्को राष्ट्रले शक्तिको फाइदा लिने हुँदा हामीले यो शक्तिलाई चाँडोभन्दा चाँडो नेपालमा झिकाएर नेपालबाट उजागर गरी ससम्मान हामीले अन्तर्राष्ट्रिय जगतमा उहाँको शक्तिको अथवा सदुपयोग गर्नुपर्छ भन्ने हाम्रो जानकारी हेतु मैले यहाँ जानकारी गराउन चाहेँ।
मूलत के छ भन्दा अब हामीले चाहिँ सरकार यस्तो चाहिँ के भन्दा अद्वितीय शक्तिको भनौँ परीक्षण र भनौँ एउटा यो परीक्षणलाई विश्वमा स्थापित गर्नको लागि नेपाल सरकार अत्यन्त संवेदनशील बनोस् र चाहिँ के त भन्दाखेरि उहाँले चाहिँ हरेक कुराहरूको चाहिँ के भन्दा जुन कुराहरू आए उहाँ आफै गर्न तयार पनि हुनुहुन्छ। सत्य तथ्य अझै उजागर होस् र चाहिँ के भन्दा यो दैविक शक्ति डिभाइन पावरलाई चाहिँ के भन्दाखेरि नेपाल सरकारले विश्व सामु उजागर गर्ने चाहिँ प्रयत्न गरोस्। प्रयत्न मात्रै होइन, चाहिँ गर्नै पर्ने अवस्था चाहिँ सृजना भएको हुनाले ध्यान आकर्षण होस्। र अर्को कुरो यसमा अझै चाहिँ बुझ्न चाहनुहुन्छ भने सम्पूर्ण चाहिँ दर्शकहरू, सम्मानित चाहिँ व्यक्ति तथा नेतृत्वहरू, देश तथा विदेशमा रहेका व्यक्तित्व तथा सरकारका चाहिँ अङ्गहरूले चाहिँ के भन्दा तपाईँहरू चाहिँ निराहारी niraharibaba.com, niraharibaba.com यो गुगलमा सर्च गर्नुहोस्। उहाँले गरेका भिडियोदेखि गरेका परीक्षणका कुराहरू यावत कुराहरू त्यो भित्र छ, त्यसमा अध्ययन गर्न सक्नुहुन्छ। त्यसैले यो चाहिँ के भन्दा विश्वलाई नै एउटा चकित पार्ने, विश्वलाई नै एउटा सन्देश दिने यस्ता चाहिँ महान अहिले चाहिँ के भन्दा महाकालको रूपमा होइन, शिवको चाहिँ अवतारको रूपमा उपस्थित चाहिँ एउटा अवतारिक पुरुषको रूपमा आएको चाहिँ एउटा चाहिँ भनौँ व्यक्तित्व र नेतृत्वलाई अब चाहिँ के भन्दा उहाँले चाहिँ चाहेको र हामीले पनि मागेको स्वस्थ परीक्षण गरेर दुधको दुध पानीको पानी उजागर गर्न नेपाल सरकारलाई गम्भीर र अर्थपूर्ण चाहिँ दर्बिलो चाहिँ के भन्दा ध्यान आकर्षण दिन चाहन्छु। हेर्नुहोस्,
अब उहाँहरूलाई नेपाल झिकाउनु परेको खण्डमा तपाईँले के तयार हुनुहुन्छ?
होइन, we are ready. किन भन्दा उहाँ चाहिँ अब अहिले दिल्लीमा हुनुहुन्छ, स्पष्ट भन्दा उहाँ स्वयं आफै आएर पनि कुराहरू आफै चाहिँ उहाँले बोल्ने अब वातावरण मिल्छ नमिल्ने होइन, तथापि चाहिँ के भन्दा उहाँ आउन नचाहेको जस्तो चाहिँ कुराहरू सुनेर हामीले चाहिँ दबाब स्वरूप चाहिँ तपाईँ त्यहाँ चाहिँ उजागर नहुनुहोस् बाबा, तपाईँ त्यहाँ चाहिँ वेट गर्नुहोस्। हामीले चाहिँ के भन्दा विभिन्न सरकारी का अङ्गहरूलाई पनि हामीले ध्यान आकर्षण गराएका छौँ, अनुरोध पनि गरेका छौँ। आज चाहिँ मिडियाबाट पनि तपाईँको बारेमा चाहिँ के भन्दा विश्व सामु पस्कने चाहिँ प्रयास पनि गरेका छौँ। अहिले तपाईँ एक दुई दिन, दुई चार दिन वेट गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्, सरकारले वातावरण चाहिँ मिलाएपछि तपाईँ चाहिँ यहाँ आउनुपर्छ भनेर हामीले रोकेको अवस्था पक्कै पनि हो। यो चिजलाई चाहिँ अब एउटा गहनतम तरिकाले अन्तरात्मा रहेको परमात्मालाई चाहिँ समीक्षा गरेर यो चाहिँ अद्भुत र चाहिँ डिभाइन पावर चाहिँ अलौकिक शक्तिलाई व्यवस्थापन गरेर उजागर गरेर चाहिँ दुधको दुध पानीको पानी भनौँ नेपाली समाजमा मात्र नभएर विश्व जगतमा ल्याउनको लागि अहिले चाहिँ विशेष के भन्दा यसको चाहिँ हक अधिकार क्षेत्राधिकार भएको शक्तिशाली होइन सरकारका चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहज्यू र चाहिँ अन्य मन्त्रीहरू, सभासदहरू, सांसदहरू र हाम्रो चाहिँ आविष्कारक होइन भनौँ वैज्ञानिक महावीर पुनज्यू र सुरक्षा अङ्गका प्रमुखज्यूहरू सबैमा म चाहिँ के भन्दा हार्दिक अपिल तथा अनुरोध समेत गर्न चाहन्छु। हेर्नुहोस्,
उहाँ नेपाल आउन नचाहनुको खास कारण के हो?
उहाँले के भइदियो भने उहाँले पटक पटक चाहिँ यो कुराहरूलाई चाहिँ सम्बन्धित ठाउँमा चाहिँ उहाँले चाहिँ हरेक ठाउँमा हरेक सरकारी चाहिँ निकायमा चाहिँ तपाईँको चाहिँ भनौँ यो चाहिँ परीक्षण होस् होइन, यो कुरा उजागर होस् भनेर हरेक चाहिँ ढोकामा घचघचाउनु भयो। उहाँ चाहिँ के भन्दा खासै चाहिँ के भन्दाखेरि सरकारको चाहिँ परिस्थितिले चाहिँ के भन्दा अलिकति उहाँलाई सम्मान र चाहिँ नगरेको अवस्थामा उहाँ एक प्रकारले रुष्ट भएर चाहिँ नेपाल छोडेर गएको अवस्था हो। हामी चाहन्छौँ उहाँलाई चाहिँ पुनः नेपालमा ल्याएर चाहिँ उहाँको चाहिँ सदिच्छा पनि पुरा होस् र नेपालले चाहिँ यो प्राप्त गरेको शक्तिको उजागर पनि गरोस् र भनेर हामीले दबाब तथा ध्यान आकर्षणको लागि यहाँहरूमा र हाम्रो बिच संवाद विश्लेषण र उहाँको चाहिँ त्याग तपस्या बलिदान र उहाँमा आएको अलौकिक शक्तिको सम्मान र इज्जत चाहिँ नेपाल सरकारले गरोस्, नेपाल सरकारले यसको भूमिका खेलोस्। सरकार भनेको अभिभावक हो, अभिभावकले के हुन्छ अभिभावकत्व ग्रहण गर्नलाई पछाडि पर्नु हुँदैन। यस्ता शक्तिहरूको सम्मान गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। हामीमा चाहिँ यो धरतीमा आएको चाहिँ यो भनौँ यस्ता चाहिँ अलौकिक शक्तिको लागि चाहिँ शक्तिको परीक्षण गरेर चाहिँ के विश्वमा चाहिँ नेपालको चाहिँ नाम सहित उजागर हुनुपर्छ, नेपालको इज्जत मान प्रतिष्ठा बढ्नुपर्छ भनेर चाहिँ हामीले एउटा दबाब सरकारलाई नै दबाब स्वरूप चाहिँ यो तपाईँ हाम्रो बिच भएको संवाद पक्कै पनि हो। हेर्नुहोस्,
उहाँले त भन्नुभयो, तपाईँले थाहा पाउनु भए अनुसार निराहारी बाबा कस्ता व्यक्ति हुनुहुन्छ, तपाईँले थाहा पाउनु भएको उहाँमा भएको शक्ति के हो, उहाँले कति तपस्या गर्नुभयो कि भएन कि अलौकिक शक्ति आफै आयो कि के हो यो?
मूलत मेरो चाहिँ उहाँसँगको चिन्जान लगभग कमै समयको हो होइन, 5-7 दिनकै उहाँसँग चाहिँ टचमा रहेर उहाँलाई मैले पनि आफै अनुसन्धान गरेको अवस्था पनि हो। उहाँले खाना खानुहुन्न, नखाए पनि तपाईँको चाहिँ यसरी चाहिँ पक्र्नु भयो भने जतिसुकै बलियो मान्छे भए पनि ऊ चाहिँ कुस्ती खेलेर चाहिँ नेपालको नाम रोसन गरेका छन् नि हाम्रो चाहिँ साथीहरू इन्डियामा होइन। त्यस्तै चाहिँ के भन्दा अठाउनुहुन्छ तर मान्छे फुत्किन सक्दैन, उहाँ पावर छ। उहाँको चाहिँ के छ भन्दा त्यो बोडी पनि सेन्टेड छ क्या, हेर्नुहोस्, body as a whole body scented को अवस्था, पर्फ्युमको अवस्थामा आएको देखिन्छ। उहाँको दृष्टिमा पनि अलिकति तागत छ। उहाँले सूर्यमा चाहिँ आधा घन्टासम्म हेर्नुभयो, त्यो पनि आँखा नझिप्काइकन, त्यो पनि अद्वितीय शक्ति हो। यी दुई चारवटा यी कुराहरूले चाहिँ मैले र इन्डियामा गरेका परीक्षण कागजात र विगतमा नेपाल सरकार वीर अस्पताल होइन महावीर पुन ज्यूसम्म भएको संवाद यावत कुराहरूलाई विश्लेषण गर्दाखेरि यो जोक होइन, उहाँमा पावर छ। यो पावरलाई चाहिँ उजागर गर्ने सरकारको दायित्व नै बन्नुपर्छ।
भनेर लागेको अवस्था पनि हो।
उसो त हामी भिडियोको अन्त्यमा छौँ। अब के भन्नुहुन्छ नेपाल सरकारलाई? तपाईँ दुवैजनाको अपिल के छ? त्यस्ता व्यक्तिहरू हामीले गुमाउँदै गर्दा भोलि राज्यलाई हुने क्षति के हो र त्यस्ता व्यक्तिहरू जो अलौकिक शक्ति भएका व्यक्तिहरूलाई नेपाल सरकारले प्राथमिकता दिँदा हुने फाइदा के
हुने फाइदा के भन्दाखेरि एउटा सातौँ आश्चर्यको रूपमा रहेको स्थापित भएको अवस्थामा अहिले आठौँ आश्चर्यको रूपमा चाहिँ नेपालबाट पनि एउटा डिभाइन पावर लिएको चाहिँ एउटा व्यक्तिको जन्म भयो, यो अवतारिक पुरुषको जन्म पनि भयो। त्यसले गर्दाखेरि चाहिँ के भन्दा यस्ता मान्छेको चाहिँ सम्मान, इज्जत, प्रतिष्ठा गर्नुपर्छ र यो चाहिँ राष्ट्र र अन्तर्राष्ट्रिय चाहिँ एउटा प्रोपर्टी हो, एउटा सम्पत्ति हो, यसलाई सुरक्षित गर्नुपर्छ, नेपालको नाम रोशन हुनुपर्छ भन्ने हिसाब किताबमा हामीले चाहिँ विश्व समुदायलाई उजागर गर्नको लागि नेपाल सरकारलाई गम्भीर ध्यान आकर्षण चाहिँ गर्न चाहन्छौँ। ताकि के हुन्छ भन्दा कसैले बिचमा हेर्नुहोस्, राम्रा राम्रा खेलाडीहरूलाई पनि भनौँ किनिदिएको अवस्था पनि छ विश्वलाई हेर्दाखेरि।
हो?
अब फुटबलका खेलाडी किनिएका छन्, क्रिकेटका खेलाडी किनिएका छन्, होइन, कलाकार पनि किनिएका छन्। भने हाम्रो शक्तिलाई हामीले नै किन उजागर नगर्ने, हाम्रो सरकारले नै यसमा के भन्दा दिलचस्पी दिएर चाहिँ वास्तविकताको छानबिन किन नगर्ने भन्ने हाम्रो दबाब हो। जहाँसम्म लाग्छ सरकारले चाहिँ यी कुराहरूलाई संवेदनशील भएर अगाडि बढोस् र चाहिँ ती निराहारी चाहिँ बाबा चाहिँ राजेन्द्र रेग्मीको स्वास्थ्य परीक्षण गरेर सत्य तथ्य बाहिर ल्याओस् भन्ने कुरामा हामीले एउटा अपिल गर्न चाहन्छौँ। परीक्षण त भएको अवस्था छ, तर व्यक्तिगत परीक्षण भनौँ एउटा चाहिँ कुनै गैर सरकारी संस्थाबाट भएको परीक्षणले कुनै महत्त्व राख्दैन। त्यो परीक्षण त के भन्दा विश्व समुदायका जस्तै यहाँका हस्पिटलहरू, आर्मी हस्पिटल भयो, प्रहरी हस्पिटल भयो, वीर हस्पिटल भयो, विभिन्न हस्पिटलका चाहिँ चिकित्सकहरू भयो, यतिले पुग्यो इन्डियाबाट बोलाउनु पऱ्यो, यति पऱ्यो अमेरिकाबाट बोलाउनु पऱ्यो, विश्वका वैज्ञानिकहरू आविष्कारकहरूले स्वास्थ्य परीक्षण गरेर वास्तवमा चाहिँ यिनले अहिलेसम्म निराहार रहेको अवस्था रहेछ भनेपछि एउटा अद्वितीय शक्ति नेपालमा चाहिँ उदय भनौँ भएको कुराहरू त चाहिँ ले त चाहिँ नेपालको इज्जत सम्मान त गरिमा त बढ्ने भयो नि। त्यो गरिमा, प्रतिष्ठा, सम्मान र चाहिँ यो डिभाइन पावर अलौकिक शक्तिलाई व्यवस्थित र वास्तविकता उजागर गरोस् भन्ने हेतुले नै के भन्दा नेपाल सरकारलाई ध्यान आकर्षण मात्र गराउन खोजेको पक्कै पनि हेर्नुहोस्।
मेरो प्रश्न सङ्गीत सरलाई, उहाँसँग अर्थात् निराहारी बाबासँग सबैभन्दा नजिक नेपालबाट हुनुहुन्छ भने हजुर हुनुहुन्छ र उहाँसँग सङ्गत पनि गरिराख्नुभयो। अब नेपाल सरकारले गर्नुपर्ने सहयोग के हो र उहाँहरू जस्ता व्यक्तिहरूलाई हामीले प्राथमिकता नदिँदाखेरि हुने क्षति के हो र तसर्थ तपाईँले उहाँलाई नै नेपाल ल्याउनुपर्छ भनेर लागि पर्नुभयो, त्यसबारे अलिकति जानकारी गराइदिनुहोस्, त्यसपछि बिदा हौँ।
हजुर, किन भन्दा सर्वप्रथम त उहाँ एउटा नेपाल भूमिको एउटा सन्तति हो होइन। अनि त्यो सन्तति, नेपाल भूमिको त्यो सन्ततिमा चाहिँ एउटा अदृश्य अलौकिक शक्ति भएको नाताले अहिले हरेक मान्छे हामी अदृश्य शक्तिबाट चलिरहेको हुन्छौँ हुन चाहिँ, तर उहाँमा चाहिँ प्रत्यक्ष त्यो शक्ति भएको नाताले अब आउने यो पृथ्वीमा हामी देवसत्ता स्थापित गर्न सक्छौँ उहाँको शक्तिलाई माध्यम बनाएर। त्यो भएर अहिले हाम्रो आधिकारिक संस्थाहरू भनेको नेपाल सरकार हो र केही सम्बन्धित निकायहरू पनि होलान्, संस्थाहरू होलान्, र यी संस्थाहरूलाई हामीले ध्यान आकर्षण गराउन खोजिरहेछौँ। यो अदृश्य शक्तिलाई अहिले यसलाई सम्मान गर्न सकेन भने भोलि हाम्रा भावी पुस्ताहरूले हामीलाई सराप्नेछन्। फर इक्जाम्पल, अब बुद्ध वाज बोर्न नेपाल भन्छौँ होइन। अब अरू देशहरूले चाहिँ अब जस्तै इन्डियाले बुद्धको जन्म त अहिले इन्डियामा भएको भन्ने एउटा पुष्टि गरिरहेछ होइन। भोलि यस्तो पछुताउनु दिन नआओस्, किन भन्दाखेरि अहिले उहाँमा जुन राजेन्द्र रेग्मीमा भएको शक्ति जुन छ त्यो शक्ति त अब विश्वलाई कन्ट्रोल, विश्वलाई चलाउने शक्ति हो, यो पृथ्वीलाई चलाउने शक्ति हो। मैले त अहिलेभन्दा 3 वर्ष अगाडि नै भनिसकेको थिएँ, उहाँमा जुन शक्ति छ यो शक्ति भनेको अहिले पृथ्वीलाई जुन शक्तिले चलाइरहेको छ त्यसको अपोजिट शक्ति हो। अब यो धरामा देवसत्ता स्थापित हुन्छ भनेर हामीले एकदम क्लियर कट रूपमा मैले भनेको थिएँ।
हस्, बिदा हुन्छ, नमस्कार।
हस्, धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।